बखतजी, हजुरले कहिले कति वर्षको उमेरमा भर्जिनिटी गुमाउनु भएको? मेरो लभ परेको छ भनौँ कि छैन भनौँ कि, प्रतिभाले धोका दिएर होला बखत भाइ पागल भएको छ भन्नुभएको छ है। अहिले कसैसँग लभ परेको छ कि छैन? दुई ढाई ढाई वर्ष सँगै बसेको मान्छे, सँगै मर्ने सँगै जिउने भनेर कसम खाएर बसेको मान्छे खै बनाउने त बनेको भेटिँदै भेटिन्न, गाह्रो छ होइन भन्ने बित्तिकै कहाँ पाइने हो र। मलाई मात्र माया गरेर भएन, मेरो बुवा मम्मीलाई माया गर्नु पर्यो, मेरो फ्यामिलीलाई माया गर्नु पर्यो। हजुरको र प्रतिभाको बिहे के एउटै सम्झौता हो त? साथ नछोडोस्, माया गरिराखोस्, मायाको कहिल्यै पनि कमी नहोस्। त्यस्तो मान्छे पायो भने। नमस्ते, तपाईँहरू हेर्दै हुनुहुन्छ Bakhat Bista official YouTube channel. Bakhat Bista official YouTube च्यानलमा तपाईँलाई स्वागत छ। म साथमा छु बखत बिष्ट। आज मैले तपाईँहरूमाझ भिन्न खालको भिडियो लिएर उपस्थित भएको छु। त्यति राम्रो भिडियो आज मैले तपाईँहरूमाझ प्रस्तुत गर्न सकिनँ। यही भएर पनि तपाईँलाई इन्टरटेनमेन्ट दिन्छु भनेर, खुसी बनाउँछु, मन भुलाउने बाटो हुन्छ भनेर चाहिँ मैले तपाईँहरूमाझ यो भिडियो लिएर आएको छु। अहिले लकडाउनको समय छ। लकडाउनको समयमा सबैलाई दिन कटाउन गाह्रो भइरहेको छ। धेरैले मन भुलाउने बाटो एउटा टिकटक पाउनुभएको छ, फेसबुक पाउनुभएको छ, युट्युब पाउनुभएको छ र त्यसै गरी अहिले चलेको भनेको चाहिँ टिकटक नै छ र टिकटकमा धेरै साथीहरूले फलो गर्नुभएको छ, लाइक कमेन्ट गर्नुभएको छ र भिडियोमा कमेन्ट गरिएका त्यही कमेन्टको रिप्लाई चाहिँ मैले दिन नसकेको कारणले गर्दा आज म तपाईँहरूमाझ यो मार्फतबाट चाहिँ तपाईँको कमेन्टको रिप्लाई दिन चाहन्छु, चाहिरहेको छु र म तपाईँहरूले लेख्नुभएका कमेन्टको रिप्लाई दिन चाहिरहेको छु। धेरैको त सक्दिनँ, मैले यो 10वटा चाहिँ मैले चुज गरेको छु कोही कमेन्टहरू, त्यही कमेन्टको चाहिँ म तपाईँलाई रिप्लाई दिनेछु। र कस्तो लाग्छ पुरा भिडियो हेरेर लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला, आफ्नो केयर गर्नुहोला र बाँकी म भिडियोतर्फ लाग्छु, भन्नाले कमेन्टतर्फ लाग्छु। सुरुमा म पढ्न चाहेँ, नाम चाहिँ म लिँदिनँ, कसै कसैको लिन्छु भन्नाले राम्रो कमेन्ट भएको उहाँहरूको लिन्छु, नराम्रो कमेन्ट भएको उहाँको नाम चाहिँ म लिँदिनँ, सरी भन्न चाहन्छु किनकि तपाईँहरूको बेइज्जत चाहिँ म गर्न चाहदिनँ। ल बाँकी म कमेन्टबाट जान्छु। एन्जिला मगरले भन्नुभएको छ, बखत भाइ कपाल काट्नु पर्यो, आफूभन्दा कपाल लामो भइसक्यो भनेर भन्नुभएको छ एन्जिला मगरले है। बखत भाइ कपाल काट्नु पर्यो, आफूभन्दा कपाल लामो भइसक्यो भनेर भन्नुभएको छ। अहिले यो त्यस्तो होइन, मैले कपाल नकाट्न चाहेको होइन, कपाल त काट्ने हो। अहिले लकडाउनको समयले गर्दा चाहिँ कपाल काट्न नपाएको कारणले पसलहरू सबै बन्द छ, त्यही कारणले गर्दा चाहिँ यो कपाल नकाटेको है। र अर्को कुरा पनि मलाई कपाल पाल्ने ठुलो सोख छ, रहर छ है। पहिले सानैदेखि मलाई कपाल मनपर्छ, कपाल पालेको, त्यही भएर मेरो सपना पनि भनौँ न, एउटा सपना पनि हो कपाल पाल्ने। त्यही भएर कपाल चाहिँ काट्दिनँ होला भन्न चाहन्छु, तपाईँले मन नदुखाउनु होला, काट्छु तर साइड साइडको, तर यो अगाडिको चाहिँ काट्दैन भन्ने जस्तो मलाई लागिरहेछ, अब पाल्छु जस्तो लाग्छ मलाई। त्यही भएर तपाईँले मन नदुखाइदिनु होला, त्यसको लागि सरी भन्न चाहन्छु। र अलिअलि चाहिँ मिलाउनुपर्छ अब लकडाउन खोलेपछि। र मैले अब अर्को कमेन्ट पढ्न चाहेँ। अर्को कमेन्ट रहेको छ, बखतजी हजुरले कहिले कति वर्षको उमेरमा भर्जिनिटी गुमाउनु भएको थियो भनेर भन्नुभएको छ उहाँले। बखतजी हजुरले कहिले कति वर्षको उमेरमा भर्जिनिटी गुमाउनु भएको थियो भनेर भन्नुभएको छ। कतिपय कुरा खुलाउन नखुलाउँदै राम्रो होला जस्तो लाग्छ मलाई, र यो चाहिँ मैले भन्न चाहिनँ, अब कसरी भन्ने त, त्यसको लागि सरी भन्न चाहेँ मैले है। यसको उत्तर मसँग छैन, त्यो मलाई नै थाहा छैन भनिदिउँ न होइन, त्यही भएर सरी है तपाईँलाई, र म नाम चाहिँ भन्न चाहिनँ तपाईँको। र अर्को रहेको छ, अहिले कसैसँग लभ परेको छ कि छैन, नभए म खाली छु भन्नुभएको छ है। एउटाले, म उहाँको नाम चाहिँ भन्न चाहन्न है। अहिले कसैसँग लभ परेको छ कि छैन, नभए म खाली छु भन्नुभएको छ है। मेरो लभ परेको छ भनौँ कि छैन भनौँ कि, अब छैन भनौँ कसरी भनौँ, छ भनौँ कसरी, छ भनौँ सँगै छैन होइन। त्यही भएर अब लभ परेको छैन भनौँ न, खोज्दैछु भेटाएको छैन भनौँ है। कस्तो कस्तो कमेन्टहरू गर्नुहुन्छ तपाईँहरू पनि। अब म कति कतिको त म उत्तर दिन सक्दिनँ है, तपाईँ आफूहरूले बुझ्नुहोला। त्यही हो, लभ परेको छैन, अब पर्ला पर्ला जस्तो छ है। हेरौँ के हुन्छ कस्तो हुन्छ, समयले कहाँदेखि कहाँसम्म पुऱ्याउँछ, भाग्यले साथ दिन्छ कि दिँदैन, अब त्यो मान्छेले साथ दिन्छ कि दिँदैन भन्ने कुरो हो है, त्यसमा भर पर्छ। र लभ परेको छैन है, बिस्तारै भनौँला नि, अब मान्छेको नाम चाहिँ नभनिहालौँ होइन, अब ठाउँको नाम चाहिँ अब के भनौँ है, ठाउँको नाम चाहिँ कुन भन्ने होला त फेरि, गाईघाट भनौँ न है, मलाई मनपर्ने ठाउँ, त्यही भएर है। अब पर्ला पर्ला जस्तो छ, हेरौँ के हुन्छ कस्तो हुन्छ है गाइज। र मैले अब अर्को कमेन्ट पढ्न चाहेँ है। अर्को कमेन्ट रहेको छ मेलिना राई, उहाँ गायक होइन है फेरि, मेलिना राई चरीकोटबाट हुनुहुन्छ। मेलिना राईले भन्नुभएको छ, प्लिज स्याड भिडियो नबनाउनु न, प्लिज खुसी हुनु न भन्नुभएको छ। उहाँलाई म स्याड भएको दुखी भएको उहाँलाई मन परेन रे है, त्यही भएर उहाँले त्यही लेख्नुभएको छ, प्लिज स्याड भिडियो नबनाउनु न, प्लिज अब त खुसी हुनु भन्नुभएको छ। यो हो कि अब त्यस्तो स्याडै त भएको छैन है, अब खुसी नै छु, तर मलाई स्याड गीत धेरै मनपर्छ, त्यही कारणले चाहिँ मैले स्याड गीतमा धेरै बनाउने गर्छु। त्यति रोमान्टिकमा चाहिँ आउँदैन है मलाई, त्यति रोमान्टिक गीतहरू मलाई त्यति मन पर्दैन। कहिलेकाहीँ अब यसो खुसी भएको दिनमा चाहिँ कहिलेकाहीँ सुनिदिन्छु रोमान्टिक गीतहरू, तर प्रायः जसो मैले स्याड गीतहरू नै सुनिरहेको हुन्छु, किनकि अब त्यस्तै परेको अवस्थाले पनि होला सायद होइन, स्याड गीत नै मनपर्ने, पहिल्यै बच्चादेखि नै मलाई स्याड गीत नै मनपर्छ, त्यही भएर तपाईँले माइन्ड नगर्नुहोला। अब ठिक छ नि त, अबबाट रमाइलो गीतहरूमा बनाउँछु, तर लाइक गर्न नबिर्सनु होला भन्न चाहन्छु है गाइज। र अब अर्को कमेन्ट पढ्न चाहेँ मैले, भाइ प्रतिभाले धोका दिएर होला बखत भाइ पागल भएको छ भन्नुभएको छ है। पवित्र मन प्रतिभाले धोका दिएर पागल भएको छ बखत भाइ भन्नुभएको छ है। त्यस्तो चाहिँ पागलै चाहिँ म भएको छैन। तपाईँहरूले मैले चाहिँ टिकटकहरू यताउता गजल मुक्तकहरू पनि स्याड नै सुनाउनु गर्छु, त्यही भएर पनि तपाईँले भन्नुभएको होला यो प्रतिभाले छोडेर पागल भयो भन्ने सोच्नुभयो होला, त्यस्तो चाहिँ नसोच्नु होला। जे होस् माया लाग्छ, माया नलाग्ने होइन, बुढी हो, बुढीको माया लाग्छ, नलाग्ने होइन होइन। तर दुई ढाई ढाई वर्ष सँगै बसेको मान्छे, सँगै मर्ने सँगै जिउने भनेर कसम खाएर बसेको मान्छे होइन, सँगै मर्दासम्म साथ दिन्छु, कहिल्यै दुःख पर्दा साथ छोड्दिनँ, सुख पर्दा पनि छोड्दिनँ भनेर बाचा गरेर सँगै बसिसकेको मान्छे अचानक टाढिँदा सबैको मन रुन्छ, सबैलाई दुःख लाग्छ है, सबैलाई पीडा हुन्छ है। त्यो अचानकको पिर खुकुरीलाई के थाहा भने जस्तो अब पीडा मलाई परेको छ।
र अब हेर्नेलाई त रमिता नै लाग्छ है, त्यस्तो नराम्रो भन्न खोजेको होइन। तपाईँले भन्नुभएको पनि ठिकै हो, नराम्रो होइन कुरा, त्यो पनि हुनसक्छ। मनमा त पीडा त मनमा छ होइन, बाहिर जति हाँसे पनि जति रमाए पनि तर मनमा पीडा धेरै छ। त्यही कारणले पनि मलाई धेरै स्याड गीतहरू धेरै मनपर्छ, त्यही भएर म स्याड गीतमा बनाउने गर्छु। तपाईँले माया गरिदिनु होला, माया गरिदिनु होला भन्न चाहन्छु। र म अब अर्को कमेन्टतर्फ लाग्छु। भाइ नयाँ जिएफ बनाउनु पर्यो अब भन्नुभएको छ सुदिन 660 है, उहाँको आइडी चाहिँ त्यो हो, सुदिन 660। उहाँले भन्नुभएको छ भाइ नयाँ जिएफ बनाउनु पर्यो अब भन्नुभएको छ है। खै बनाउने त भनेको भेटिँदै भेटिन्न, गाह्रो छ होइन, भन्ने बित्तिकै कहाँ पाइने हो र, अब त्यति सजिलो पनि त छैन नि त होइन। भर्खर भर्खर यस्तो अवस्था भएको छ, भर्खर भर्खर होइन, त्यही भएर यो चाहिँ गरिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन है। अहिले मन त छैन अहिले नै बनाउने, तर पनि हेर्दै जाउँ के हुन्छ कस्तो हुन्छ। साथ दिने मान्छे, माया गर्ने मान्छे, आफूलाई बुझ्ने मान्छे पायो भने बनाउँला, तर उसले माया गरोस् सधैँभरि होइन, छोडेर नजाओस्। त्यस्तो मान्छेको खोजीमा छु, जे होस् बिचैमा धोका नदियोस्, त्यस्तो मान्छेको खोजीमा छु। मन बुझोस्, सबैलाई माया गरोस्, सासू ससुरालाई माया गरोस्, बुढालाई माया गरोस् होइन, सबै कुरा बुझोस् होइन, दुःखमा पनि साथ दियोस्, सुखमा पनि साथ दियोस्, रुँदा सँगै रुइदियोस् होइन, सँगै रुन नसके पनि सम्झाउन सकोस्, फकाउन सकोस्, हँसाउन सकोस्, त्यस्तो मान्छेको खोजीमा छु होइन। मलाई मात्र माया गरेर भएन, मेरो बुवा मम्मीलाई माया गर्नु पर्यो, मेरो फ्यामिलीलाई माया गर्नु पर्यो, मेरो माया फ्यामिलीलाई बुझ्नु पर्यो है, र भनेको मान्नु पर्यो, श्रीमान जस्तो श्रीमान ठान्नु पर्यो होइन। सानो भए पनि, ठुलो भए पनि, कालो भए पनि, गोरो भए पनि श्रीमान भनेको श्रीमान हुन्छ। त्यसैले त्यस्तो मान्छे म खोजिरहेको छु। कोही हुनुहुन्छ भनेपछि कमेन्ट गर्नु होला गाइज भनेर भन्ने क्या। त्यस्तो मान्छेको खोजीमा छु, भेटिन्छ कि भन्ने आश छ, के हुन्छ हेर्दै राखौँ है। र म अर्को कमेन्टतर्फ लागेँ है। अर्को कमेन्ट रहेको छ, हजुरको र प्रतिभाको बिहे के एउटै सम्झौता हो त भनेको छ है। हजुरको र प्रतिभाको बिहे के सम्झौता हो त भन्नुभएको छ। अब यो सम्झौता भन्नाले पनि अब त्यस्तो त केही होइन, उसलाई दुःख पर्यो मैले साथ दिएँ होइन, त्यस्तो केही त्यस्तोमा अनर्थ सोच्नुपर्ने कुनै कारणै छैन होइन। अब उसलाई दुःख पर्यो, पहिला हामी 2 महिनासम्म सँगै बसिसकेका थियौँ, रिलेसनसिपमा थियौँ। फेरि अचानक उसको घरको उनीहरूले छुटाए। छुटाइसकेपछि फेरि हामी 2 महिनापछि फेरि जोडिन पुग्यौँ, किनकि उसलाई दुःख परिरहेको थियो, किनकि 2 महिना मसँग बसिसकेको थियो। बसिसकेपछि गाउँघरमा फेरि छुट्टिएर जाँदा बस्दा अलि गाह्रो भयो होला, आफन्तले केही भन्यो होला, आमा बुवाले केही भन्यो होला, अलि गाह्रो भयो होला, घरमा पनि टर्चर भयो होला। त्यही कारणले गर्दा चाहिँ उसलाई मैले साथ दिएँ, दुःख पऱ्यो, यस्तो यस्तो भयो, म फेरि आउन चाहन्छु भन्ने कुरा भएर चाहिँ मैले म आऊ होइन, संसारै छोड्नुभन्दा त सँगै बसौँ होइन, पहिला अब बस्यौँ, जे हुनु भइसक्यो, पुरानो कुराहरूलाई बिर्सौँ, नयाँ जीवन सुरु गरौँ भनेर चाहिँ हामीले सम्झौता गरेका थियौँ, बसेका थियौँ। र उसले मलाई श्रीमान नमाने पनि, उसले जे ठाने पनि होइन, तर मैले उसलाई श्रीमती ठानेको थिएँ, श्रीमती हो भन्ने मैले बुझिसकेको थिएँ। तर उसले नबुझ्ला, उसको मनमा के थियो, के कारणले आयो, किन आयो, त्यो चाहिँ भन्न सक्दिनँ म। र उसको मनमा थियो होला 1-2 महिना बसौँला उसँग, बसेर केही न केही गरेपछि कि आफ्नो बाटो लागौँला भन्ने थियो होला, थियो अरे। उसले पनि भनिसक्यो होइन, अस्ति तपाईँले हेरिसक्नुभयो भिडियोहरू, उसले पनि भनेको थियो। र मैले चाहिँ उसलाई साथ दिएँ, दुःख पर्दा साथ दिएको थिएँ। र साथ दिँदा दिँदै श्रीमती पनि मानिसकेको थिएँ है। अब उसले नमानेपछि मेरो भन्नु केही छैन। त्यही हो कुरो, त्यस्तो थियो। र म अर्को कमेन्ट पढ्न चाहेँ। अर्को कमेन्ट रहेको छ, अर्को बिहे गर्ने कि नगर्ने भएको छ भन्नुभएको छ है। अर्को बिहे गर्ने कि नगर्ने भन्नुभएको छ है। अब अर्को बिहे गर्ने भन्नाले पनि यस्तो कुरा हो, अहिले हाम्रो डिभोर्स भएको छैन, हुनेवाला छ अब केही दिनमा। अब अहिलेसम्म त भइसक्थ्यो होला, लकडाउन भयो बिचैमा, लकडाउनलाई गर्दा अलि सम्भव भएन, त्यही कारणले गर्दा हामी अहिले छुट्टिएर बसिरहेका छौँ। मैले त सँगै बस्न चाहेको थिएँ, किनकि माया धेरै गर्थेँ, अहिले पनि लाग्छ माया, नलाग्ने कुरा होइन। जब म एकान्तमा हुन्छु तब याद आउँछ धेरै, सँगै बसेको, खाएको, रमाएको होइन, यताउता अब बनाउन धेरै यादहरू आउँछ। त्यस्तै हो, अब मन मिल्ने, माया गर्ने, आफूलाई बुझ्ने होइन, श्रीमान जस्तो श्रीमान मान्नु पर्यो। आफू नखाएर पनि अरूलाई दियोस् होइन, जस्तो दुःख पर्दा पनि साथ नछोडोस्, माया गरिराखोस्, मायाको कहिल्यै पनि कमी नहोस्। त्यस्तो मान्छे पाएँ भने अवश्य गर्छु होला, तर सायद पाउँदिनँ कि जस्तो पनि लाग्छ। अब के भर जिन्दगीको होइन, आज यहाँ छौँ भोलि कहाँ, हिजो कहाँ थियौँ आज यहाँ छौँ, हिजो कस्तो अवस्थामा थियौँ आज यस्तो अवस्थामा छौँ। त्यही भएर खोजिरहेको छु, किनकि मैले पनि गरेर देखाउनु छ कसैलाई, लात हान्नेलाई हात दिनु छ, रुवाउनेलाई हँसाउनु छ, दुश्मनहरूलाई देखाउनु छ, जो हाँसिरहेका छन् उनीहरूलाई रुवाउनु छ, मेरा खुट्टा तान्नेहरूलाई हात दिएर मिल्नु छ। धेरै गर्नु छ, सपनाहरू धेरै छन्, तर लकडाउनले गर्दा अलि गाह्रो भइरहेको छ, केही गर्नु नसक्ने अवस्था छ, कोरोना जताततै बढिरहेको छ। आफ्नो ख्याल गर्नुहोस्, कतिपयले ज्यान गुमाइसक्नु भएको छ। त्यही भएर अहिले केही गर्न नसक्ने अवस्थामा भएर तपाईँहरूमा यस्तै भिडियोहरू ल्याएर टाइम पास गरिरहेको छु। टिकटकमा आइरहेको छु, टिकटकमा पनि अनेकौँ कमेन्टहरू आउँछन्। तपाईँले माया गर्नुहोस्, तपाईँको मायाले मेरो हौसला बढ्छ, म अघि बढ्न सक्छु। र अन्यर्थ कमेन्टहरू नगरिदिनुहोस्, नराम्रो कमेन्टहरू नगरिदिनुहोस् भन्न चाहन्छु। र अर्को म कमेन्ट, लास्ट कमेन्ट रहेको छ, त्यसको पनि रिप्लाई दिएर बाँकी कुरा गर्नेछु। 9 नम्बर है, अब सेकेन्ड लास्ट रहेको छ। मैले 10वटा भनेको थिएँ, सेकेन्ड लास्ट रहेको छ। बखत भाइ, तिमी सानो भएर हो प्रतिभाले तिमीलाई छोडेको र उसले नयाँ तिमीभन्दा राम्रो मान्छे पाए जस्तो छ, मलाई पहिलेदेखि नै शङ्का लागिरहेको थियो भनेर भन्नुभएको छ। उहाँको नाम चाहिँ म लिन चाहन्न। हुनसक्छ, सानो ठुलो भन्ने कुरो हुँदैन है। मान्छे जस्तो भए पनि मान्छे हो, सानो भए पनि मान्छे हो, ठुलो भए पनि मान्छे हो। सानोले गर्न नसक्ने काम ठुलोले गर्न सक्छ, ठुलोले गर्न नसक्ने काम सानोले गर्न सक्छ। कहिले पनि सानो भनेर हेला नगर्नुहोस्, किनकि नपताउने खोलाले पनि बगाउँछ भन्ने थाहा छ नि। त्यस्तै हो। मेरो पनि कुनै दिन आउला, केही छैन। उसले सानो भनेर छोडेर गई त के भयो, म गरिब छु भनेर छोडेर गई त के भयो, मेरो पनि आउला नि त कुनै दिन धनी हुने दिन। हाइटले पो सानो भएर के भयो त, मनले त ठुलो छु नि, धनी छु नि। म गरिब भएर के भयो त, मनले धनी छु। र माया गर्ने मान्छे कहिले पनि धन सम्पत्ति, जात र ठुलो सानो कहिले हेर्दैन, यो कुरा याद राख्नुहोला। माया गर्ने मान्छेलाई केही पनि चाहिँदैन क्या, सिर्फ माया भए पुग्छ। जसले माया गर्दैन नि, जसले उसले स्वार्थ लुट्न खोज्छ नि, त्यस्तोलाई हो, त्यस्तोले गर्छ। त सानो, त गरिब, त तल्लो जाति, त उस्तो यस्तो भनेर त्यस्तो मान्छेले गर्छ। साँचो माया गर्नेले कहिले पनि हिच्याएर बोल्दैन, कहिले पनि उसको बेइज्जत गर्दैन, सधैँ मान सम्मान गरेर आउँछ। तपाईँलाई कस्तो लाग्छ? त्यही भएर सानो भनेर कसैलाई पनि नभन्नुहोस्। हो, म सानो छु, मलाई थाहा छ, तर यति विश्वास छ कि एक न एक दिन मलाई रुवाउनेको पनि पालो आउनेछ रुने। अहिले म रोइरहेको छु त ऊ हाँसिरहेको होला, हैन? कुनै दिन म पनि हाँस्नेछु, ऊ रुनेछ, पछुतो अवश्य हुनेछ। त्यो है। अब लास्ट रहेको छ, last video, last comment रहेको छ। लास्ट कमेन्ट म तपाईँहरूलाई सुनाएर बाँकी कुरा गर्छु। फेरि पनि प्रतिभासँग मिलेर बस्नुहुन्छ कि नै, वा फेरि प्रतिभा आइन् भने स्वीकार्नुहुन्छ कि नै भन्नुभएको छ है। उहाँको नाम चाहिँ म भन्न चाहन्न। फेरि पनि प्रतिभासँग मिलेर बस्नुहुन्छ भन्नुभएको छ। यस्तो कुरो अब धेरै ढिला भइसक्यो है। ऊ आफ्नो दुनियाँमा रमाउँदैछ, म आफ्नो ठाउँमा छु, म आफ्नो दुःख गरिरहेको छु, अघि बढ्न चाहिरहेको छु। अधुरो छ सपना पुरा गर्न चाहन्छु, त्यही भएर ढिला भइसक्यो। यो चाहिँ असम्भव छ मिल्न चाहिँ है। मिल्न त मैले खोजेकै हो, तर उसले नचाहेपछि मैले मात्र मरिहत्ते गरेर केही हुनेवाला छैन। जसले चाहन्छ उसैको लागि मरिहत्ते गर्नुपर्छ, जसले चाहँदैन उसको लागि मरिहत्ते गरेर काम छैन। त्यसैले ढिलो भइसक्यो। र अर्को भन्नुभएको छ, फेरि प्रतिभा आइन् भने स्वीकार्नुहुन्छ कि नै भन्नुभएको छ। कसरी स्वीकार्न सकिन्छ? तपाईँ आफै भन्नुहोस्। तपाईँको श्रीमती दुई तिन महिना छुट्टिएर डिभोर्स को अवस्थामा पुगिसकेपछि, छुट्टिएर बसिसकेपछि फेरि तपाईँसँग तपाईँको श्रीमती अथवा श्रीमान आएर तपाईँसँग जोडिन चाहनुहुन्छ भने तपाईँ के गर्नुहुन्छ? स्वीकार्न सक्नुहुन्छ? त्यस्तो त्यो असम्भव छ, सकिँदैन। तर मैले मात्र भनेर पनि हुँदैन, उसले पनि मान्नु पर्यो, दुवैको सम्झौता हुनु पर्यो। एक्लाले भनेर हुँदैन। माया लाग्छ, माया नलाग्ने होइन, माया त कति लाग्छ लाग्छ। यस्तै हो। 10वटा कमेन्ट थिए मसँग, तपाईँहरूको रिप्लाई दिएको छु। कस्तो लाग्यो भिडियो हेरेर पुरा कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला, सेफ हुनुहोला। कोरोनाको चहल पहल धेरै बढिरहेको छ, धेरै व्यक्तिले ज्यान गुमाइसक्नु भएको छ। टेक केयर गर्नुहोला, केयर गर्नुहोला, बाहिर ननिस्किनुहोस्, यही भन्न चाहन्छु। अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्ते।